पशुपतिनाथ मन्दिरमा यस वर्षको बालाचतुर्दशीका लागि तयारी लगभग पूरा भइसकेको छ। मङ्सिर 19 गते बुधबार साँझ दिवंगत पितृको सम्झनामा आफन्तजनबाट रातभर दीप प्रज्वलन गरी भोलिपल्ट मङ्सिर 20 गते बिहिबारका दिन सद्बीजारोपण व्यवस्थित रूपमा गर्न तयारी पूरा गरिएको हो। प्रत्येक वर्ष मार्गशीर्ष कृष्ण त्रयोदशीका दिन बेलुकी दिवंगत पितृको स्मरणमा बत्ती बाली चतुर्दशीका दिन बिहान सद्बीज छर्ने परम्परा छ। मन्दिर प्राङ्गणको चारै ढोका र पश्चिम मूल ढोकासहित बाहिरी परिसरको प्रवेशद्वारमा दीप प्रज्वलन गरी राख्ने व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषका उपनिर्देशक प्रेमहरि ढुङ्गानाले बताउनुभयो।
सदबीज छर्ने बेलामा एउटा मार्ग माथि मृगवाटिकाभित्र पनि पस्नुपर्छ, त्यो खोलेर सुरक्षाबन्दी कर्मीको निगरानीमा मृग पनि भाग्न नपाउने र मान्छे पनि जान पाउने गरी हामीले व्यवस्था गरेका छौँ। सँगसँगै ती मार्गहरूमा बत्तीको व्यवस्था, सरसफाइको व्यवस्था पनि भएको छ।
बत्ती बाल्न र रातभर जागरामका लागि पालभित्र र उपलब्ध हुन सक्ने अन्य स्थान समेत कोषको तर्फबाट निशुल्क उपलब्ध गराइने भएको छ। कसैले पनि शुल्क उठाउन नपाउने गरी कडा निर्देशन गरिएको ढुङ्गानाले जानकारी दिनुभयो।
मान्छेहरूको सुविधाका लागि विभिन्न ठाउँमा नेपाली सेनाको तर्फबाट पाल उपलब्ध भएको छ र त्यो पाल गाड्ने काम भइराखेको छ आज। र पालमा अब धेरैजसो सम्पदाहरू भुइँचालोबाट क्षतिग्रस्त भएर पुनर्निर्माणकै क्रममा रहेकाले हामीले पाललाई सक्दो बढी आफैले पनि पाल व्यवस्था गरेर हालिदिने र बाहिरका सङ्घ संस्थाहरू आउँदा पनि समूहगत रूपमा हामी पाल हालेर बस्छौँ भन्दा निःशुल्क स्थान उपलब्ध गराउने र उहाँहरूलाई एउटा आचार संहितासहित त्यहाँ बस्नुहोला भनेर चाहिँ अनुमति दिने गरेका छौँ।
रातभर बत्ती कुरेर बस्न नसक्नेका लागि रु 1000 तिरी कोषले नै कर्मचारी खटाई विगतमा झैं बत्ती बाल्ने व्यवस्था मिलाइएको छ। मन्दिर प्राङ्गण, मुख्य क्षेत्रभित्र र ढुङ्गा छापेको पिच गरेको स्थानमा सद्बीज नछर्न र सकेसम्म उम्रने खाली ठाउँमा मात्र छर्न भक्तजनलाई अनुरोध गरिएको छ। यस अवसरमा मादक पदार्थ एवं नशालु पदार्थ बिक्री वितरण तथा उपभोग गर्न निषेध गरिएको छ। यसको अनुगमनको कडा व्यवस्था मिलाइएको कोषले जनाएको छ। भक्तजनलाई महँगा र भड्किला गरगहना एवं छालाका जुत्ता चप्पल नलगाउन सूचित गरिएको छ।
बत्तीको व्यवस्था दर्शन पथहरूमा सबै राम्रोसँग व्यवस्था गरिएको छ, त्यो तीव्र गतिमा भइराखेको छ। सबभन्दा बालाचतुर्दशी पर्वमा भएका विकार अथवा यो विभिन्न विकृतिहरू जाँड, रक्सी, माछा मासु जस्ता चिजलाई पूर्णतः निषेध गर्ने गरी काठमाडौँको प्रमुख जिल्ला अधिकारीज्यू समेत उपस्थित भएर सुरक्षा निकायलाई निर्देशन गर्नुभएको छ र एकदम कुनै पनि त्यस्तो अभद्र क्रियाकलाप नहोस् र सुरक्षा व्यवस्था राम्रो होस्, मान्छेले एउटा सराहना गर्न सकुन्, अनुभूति गरून् भनेर सिडिओ साहबले पनि निर्देशन दिनुभएको छ।